नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ होस् वा कुनै पनि सहरमा मानिसहरू सुविधा देखेर बस्न चाहन्छन्। हरेक कुराको सुविधा उपलब्ध हुने सहरमा ठाँटले बस्ने धेरैको चाहना होला। तर यति बेला काठमाडौँ सहित देशका विभिन्न ठूला सहरमा बस्नेहरू प्रदूषणले निसासिएका छन्। केही दिन यता बढेको वायु प्रदूषणले यति बेला सहरमा बस्नेहरूलाई रोगको जोखिम समेत बढाएको छ। त्यो रोग पनि साधारण होइन। बढ्दो प्रदूषणकै कारण मानिसहरूमा श्वास प्रश्वासको समस्या, नाक कान र घाँटीका समस्या, फोक्सो तथा मुटु लगायतका अन्य समस्याहरू बढ्नुका साथै सरदर आयु पनि घट्ने गरेको तथ्याङ्कहरू सार्वजनिक हुन थालेका छन्। आखिर के छ त पछिल्लो समय बढेको वायु प्रदूषणको वास्तविकता अनि के भन्छन् त विज्ञहरू? हेरौँ यो रिपोर्ट। नेपालमा प्रदूषण बढ्दै, खतराको घण्टी नजिक। प्रदूषणको असरले नयाँ रोगको खतरा बढ्दै, आँखा पोल्नेदेखि क्यान्सरसम्मको जोखिम। यो काठमाडौँ उपत्यकामा देखिएको दृश्य हो, जहाँ केही दिन अघिसम्म आकाश खुल्ला र प्रष्ट देखिन्थ्यो, तर अहिले प्रदूषणका कारण धुलो धुवाँले छोपिँदा आकाश धमिलो छ। केही दिन यता काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा वायु प्रदूषण अत्याधिक मात्रामा बढेको छ, जसको प्रभाव सडकदेखि वायुमण्डलसम्म परेको छ। लामो समयको खडेरीले हावा सुक्खा भएको छ। हावाले पानी पार्ने बादलको साटो धुलो र धुवाँ ल्याएको छ। यसका साथै डढेलोका घटना बढेकाले पनि नेपालमा वायु प्रदूषित भएको हो। प्रदूषणले सडकमा यात्रा गर्ने यात्रु मात्र होइन, सहरमा बस्ने सबैलाई पिरोलेको छ। प्रदूषणका कारण सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै श्वास प्रश्वास सम्बन्धी प्राणघातक रोगको संक्रमण पनि बढ्न थालेको छ। देशैभरका विभिन्न भेगमा लागेको डढेलो र फैलिएको धुवाँ धुलोकै कारण प्रदूषण बढ्दै गएको छ। सुक्खा मौसम सुरु भएसँगै आगलागी तथा डढेलोको घटना बढ्नु, छिमेकी देशमा लागेको डढेलोको असर नेपालमा पनि पर्नु, धुवाँ धुलोहरू आकाशमा ढिक्का भएर बस्नु लगायतका कारण वायु प्रदूषण बढ्दै गएको हो। प्रदूषणकै कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखा परिरहेको छ भने अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। यता प्राकृतिक पर्यावरण, मौसम लगायतमा पनि असर देखिन सुरु भएको छ। सुक्खा मौसम सुरु भएसँगै बढ्ने आगलागी तथा वन डढेलोका घटनाले वायु प्रदूषण बढ्ने गरेको छ। अहिले पनि देशका विभिन्न जिल्लाका जंगलमा डढेलो लागिरहेको छ। यस्तै नेपालको सिमानासँगै रहेको भारतका केही स्थानमा अन्नबाली नष्ट गर्न आगो लगाइएको छ, जसको असर नेपालमा परिरहेको आइक्यू एयरको नक्साले देखाएको छ। उक्त वायु सूचकाङ्क आइक्यू एयरको तथ्याङ्क अनुसार नेपालको आइक्यू एयर दरले काठमाडौँसहित देशका विभिन्न शहरहरू प्रदूषित बनेका छन्। यसले मानव स्वास्थ्यमा असर पार्ने गरेको छ। नेपालमा प्रदूषणको दर बढिरहँदा वन डढेलो, कृषि बाली जलाउँदा निस्किने धुवाँ, पूर्वाधार निर्माण, इन्धनमा आधारित सवारी साधनले गर्ने उत्सर्जन, छिमेकी देशमा हुने प्रदूषण लगायतका कारण देशमा प्रदूषण बढ्दै गएको छ। यसको न्यूनीकरणका लागि ढिलाइ गरे प्रदूषणकै कारण नेपालले जटिल समस्या भोग्ने वातावरणविदहरू बताउँछन्।
नेपालमा वायु प्रदूषणको एउटा मूल स्रोत अथवा मूल कारकको रूपमा चाहिँ अहिले वन जङ्गलको डढेलो एउटा प्रमुख कारकको रूपमा देखाउने गरिएको छ। साथसाथै हाम्रो यो कृषि एग्रिकल्चर रेसिड्यू बर्न भन्छन्, कृषिमा भएका ती चाहिँ काम नलाग्ने जस्तो अब रेसिड्युहरू त्यहाँको भनौँ न अन्न हार्भेस्ट गरेर बाँकी रहेका पातपतिकरहरू डढाउने प्रचलनले गर्दाखेरि पनि धेरै वायु प्रदूषणका लागि चाहिँ त्यसले कन्ट्रिब्युट गरिरहेको भन्ने पनि हामीले सुन्नमा आएको चाहिँ पाएका छौँ। हाम्रो यातायात क्षेत्र, अब यो यातायातमा पनि अब कैयौँ हाम्रा चाहिँ यातायातका साधनहरू चाहिँ पुराना भइसकेको, धेरै धुवाँ फाल्ने खालको जुन यातायातका साधनहरू छन् तिनबाट निस्किने प्रदूषणले पनि, तिनबाट निस्किने धुलो धुवाँले पनि वातावरणलाई प्रदूषित गराएको। काठमाडौँको प्रदूषणको यो कुरा गर्दाखेरि धुलो एउटा मूल प्रदूषणको कारण जुन सस्पेन्डेड पार्टिकल भन्छौँ, धुलो धुवाँ, यसमा चाहिँ हाम्रो अहिले भइरहेका निर्माणहरू नै बढी जिम्मेवार हुन्छन्। वन डढेलोको प्रकोपहरू जुन हामी सुनिराखेको छौँ, देखिराखेको छौँ, यसमा चाहिँ प्राकृतिक कारणले पनि यो हुन सक्छ र मानव सिर्जित कारणले पनि हुन सक्छ। मानव सिर्जित कारणहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि यो सवाल चाहिँ मानव चेतना, हाम्रो सामाजिक चेतनासँगै जोडिन आउँछ। अत्यधिक वन डढेलोका घटनाहरू हाम्रो नेग्लिजेन्सीको कारणले नै हुने गरेको हामी देख्छौँ। त्यसकारण यसमा अलिकति सचेतना अभिवृद्धिमा हामीले केही काम गर्न सक्यौँ भनेदेखि त्यसले यो घटनाहरूको न्यूनीकरणमा चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ।
विश्वमा वायु सूचकाङ्क आइक्यू एयर दर 50 भन्दा कमलाई स्वस्थ मानिन्छ। यसरी देशमा बढ्दै गएको प्रदूषणकै कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या बढ्दै गएको चिकित्सकहरूले बताउँदै आएका छन्। चिकित्सकका अनुसार प्रदूषणका कारण विशेष गरी मुटु, छाती, मस्तिष्क, फोक्सो, नाक, कान, घाँटी, आँखामा समस्या देखिने गरेको छ, जसका कारण श्वास प्रश्वास समस्या, टाउको दुख्ने, छातीमा समस्या, सिगान बग्ने, आँखा पाक्ने, चिलाउने, घाँटी दुख्ने, हाच्छिउँ आउने, हृदयघातको जोखिम बढ्ने, मस्तिष्कमा असर पर्नुका साथै डिप्रेसन तथा नैराश्यता लगायतका समस्याहरू पनि देखा पर्ने गरेको विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। यस्तै प्रदूषणकै कारण आफूहरू बिरामी पर्ने गरेको सर्वसाधारणको गुनासो छ।
प्रदूषणको कारणले त काठमाडौँमा समस्याहरू त धेरै छ। अब जस्तो मान्छेहरूलाई रुगा लागिरहेछ, खोकी लागिरहेछ, अनावश्यक मान्छेहरू रोगी भइरहेछ, अनि हावापानी यस्तो दूषित छ होइन। पहिलो कुरा त काठमाडौँको पानीमा स्वच्छता छैन, अनि त्यसपछि यो प्रदूषण बढिरहेछ, जताततै धुलो छ, अनि धुवाहरू छ, फोहोर मैला छ, जताभावी फोहोर छ। फेरि यो गर्मीको सिजनमा यो मौसम परिवर्तन हुँदाखेरि मान्छेहरूलाई झनै दूषित हुने, फेरि यो प्रदूषणले चाहिँ गर्दा धेरै दूषित भएर मान्छेको शरीरमा धेरै असर पुर्याएको छ। नेपालको तुलनामा अहिले 70% मान्छेहरूलाई हरेक उमेर समूहका मान्छेहरूलाई यो मोटा आन्द्रामा क्यान्सर देखेको सम्भावना छ। यो प्रदूषणकै कारणले यो विभिन्न फोहोर अनि यो खराबकै कारणले चाहिँ यो सम्भावना यो बढेको हो।
नेपालमा बढ्दो प्रदूषणकै कारण मानिसहरूमा श्वास प्रश्वासका समस्या, नाक कान घाँटीमा समस्या, फोक्सो तथा मुटु लगायतका अन्य समस्याहरू बढ्नुका साथै सरदर आयु पनि घट्ने गरेको तथ्याङ्कहरू सार्वजनिक हुन थालेका छन्। यद्यपि वायु प्रदूषण नियन्त्रणका लागि आवश्यकता अनुसारको पहल हुन सकेको छैन। यस्तोमा सर्वसाधारण भने प्रदूषणको असर कम गर्न राज्यले भूमिका खेल्नुपर्ने सुझाउँछन्।
आँखा दुख्ने, सास फेर्न गाह्रो हुने, त्यही खास समस्या। अब आँखा पोल्दा हेर्न पनि नमिल्ने है, अलिक गाह्रो हुने हेर्नलाई। यो धुलोहरू फाल्नु पऱ्यो बाटोबाट। अब ग्राभल धेरै छ माटोको, अनि पिचलाई चाहिँ पानीले पखाल्नु पऱ्यो। अनि बाहिरबाट आउने गाडीहरू छन्, तिनीहरूलाई के अरे धोएर मात्रै ल्याउने प्रबन्ध मिलाउनु पऱ्यो क्या।
गाडीहरूको अब प्रदूषणको सबभन्दा गाडी प्रदूषण घटाउनु पर्यो, सुग्घर सफाइ गर्नु पर्यो। अब सबै सुधार भए बल्ल हुने हो, नत्र त तपाईँको एकजनाले गरेर त हुँदैन।
पोल्युसन चाहिँ खोइ अब बढी नै रहेछ। अब के हिसाबले बढिरहेको हो, गाडीहरू पनि त्यतिकै बढाएको छ तपाईँको चाहिँ। अब हेर्नुहोस् न, डुम्म छ जताततै होइन। यो पुरानो गाडीहरूकोले पनि होला एक नम्बर, यो त तपाईँको पब्लिकको अब बढी घनत्व बढे पनि होला होइन। पोल्युसन हटाउने कुरामा अब सरकारले विभिन्न कार्यक्रमहरू ल्याएर छ, इलेक्ट्रिक गाडी ल्याएर हुन्छ कि होइन हजुरको। अब अरू विभिन्न कारणहरू छन् त, पोल्युसन कसरी हटिन्छ भन्ने कुरामा चाहिँ लागिरहेछ। सक्दो समाधान हुनुपर्छ। पोल्युसनले गर्दा विभिन्न रोगहरू आइरहेछ, रोगहरू आउने कारण चाहिँ यही हो तपाईँको होइन। अब त्यही त्यसको लागि चाहिँ समाधान गर्ने प्रक्रिया सबैतिरबाट पहल हुनुपर्छ।
पेट्रोल डिजलको विकल्प नभएसम्म हामीले केही गर्न सकिँदैन। इभीको पनि क्षमतै छ होइन, सबै ठाउँमा इभी छिर्दैन। अहिले ट्रकहरू डिजल गाडी लिएर प्याज स्याज लिएर डिजलै गाडीले बोकेर ल्याउनुपर्छ। त्यही कारण चाहिँ अब यो डिजल पेट्रोलको राम्रोसँग एउटा सेकेन्ड अप्सन नभएसम्म यस्तै हो।
सवारी जब यो उपत्यकाभित्र छिर्छन् नि, उपत्यका बाहिरै अलिक सफा गरेर ल्याउनु पर्ने वातावरण चाहिँ बनाउनु पऱ्यो क्या। सवारी सबभन्दा बढी धुलो उड्ने चाहिँ सवारीबाटै छ।
अन्तर्राष्ट्रिय अध्ययन अनुसार प्रदूषणले मानिसहरूको खानपान, जीवनशैली लगायत पक्षमा पनि असर पुर्याइरहेको छ। प्रदूषणकै कारण वर्षेनी नेपालमा 60 भन्दा बढीले ज्यान गुमाइरहेका छन्। बेला बखत संसदमा नेताहरूले यस विषयमा छलफल आवश्यकता रहेको बताउने गरे पनि वास्तवमा यो विषय ओझेलमा पर्दै आएको छ। तसर्थ प्रदूषण निराकरणका लागि छिमेकी राष्ट्रसँग वातावरण संरक्षण सम्बन्धी नीति निर्माण, जनचेतना अभिवृद्धि, विद्युतीय उपकरणमा जोड, डढेलो नियन्त्रण, बृहत वृक्षारोपण लगायतका पक्षमा समयमै ध्यान दिन जरुरी रहेको विज्ञले सुझाएका छन्। अन्यथा देशले ठूलो घाटा बेहोर्नु पर्ने उनीहरूको आंकलन छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, यति बेला देशभर वायु प्रदूषण बढेको छ। देशका विभिन्न भागमा लागेको डढेलो र फैलिएको धुवाँ धुलोकै कारण प्रदूषण बढ्दै गएको हो। सुक्खा मौसम सुरु भएसँगै आगलागी तथा डढेलोका घटना बढ्नु, छिमेकी देशमा लागेको डढेलोको असर नेपालमा पनि पर्नु, धुवाँ धुलोहरू आकाशमा ढिक्का भएर बस्नु लगायतका कारण वायु प्रदूषण बढ्दै गएको हो। प्रदूषणकै कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्याहरू देखा परिरहेका छन् भने अस्पतालमा बिरामीको सङ्ख्या पनि बढेको छ। तर वायु प्रदूषण नियन्त्रण गर्न राज्यले आवश्यकता अनुसारको पहल गर्न सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि ठेक्का नखुलाई बजेट ढुस पार्न खोजिएको कैलालीको गुर्गी सिँचाइ योजना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। हाम्रो देश नेपालमा हुने नहुने सबै हुन्छ। सत्ता र शक्तिको आडमा हुनेहरूले नहुने काम पनि सफल पार्छन् अनि हुनुपर्ने कामलाई रोकिदिन्छन्। यदि विकास निर्माणको मात्रै कुरा गर्ने हो भने पनि यहाँ समयमा बनेन, गुणस्तरीय भएन, अलपत्र पर्यो भनेका त कैयौँ योजनाहरू छन्। यी गनिसाध्य छैनन्। नेपालमा विकासका काममा हात हालेपछि यसलाई अलपत्र पार्नु, कामै नगर्नु अनि बेहाल छाड्नु अब नौलो रहेन। हुँदाहुँदा केही योजनाका काम त बजेट विनियोजन भएर समेत ठेक्कै नखुलाई रोकिएका छन्। कैलालीको कैलाली गाउँपालिकाको गुर्गी सिँचाइ योजनामा पनि ठ्याक्कै यही भएको छ, जहाँ 12 करोड बजेट विनियोजन छ, तर यो योजना ठेक्का नखुलाई बजेट नै ढुस पार्ने बहानाबाजी भएको छ, जसका कारण अहिले स्थानीय आक्रोशित छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीमा सिँचाइ योजना निर्माण हुन नदिन चलखेल, ठेक्का आह्वान नगरी करोडौंको सिँचाइ योजना तुहाउँदै सरोकारवालाले बहानाबाजी गरेको स्थानीयको आरोप। यो हो कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 2 स्थित गुर्गी सिँचाइ योजना। यो योजनाका लागि आर्थिक वर्ष 2079-80 मा निर्माणको प्रक्रिया अगाडि बढाउन 6 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो। चालु आर्थिक वर्षमा पनि यस योजनाका लागि प्रदेश सरकारले 12 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। तर विडम्बना, ठेक्का आह्वान गर्नुपर्ने समय सकिँदै गर्दा गुर्गी सिँचाइ योजना निर्माण हुनै नदिने चलखेल सुरु भएको छ। यसरी विभिन्न बहानामा करोडौंको गुर्गी सिँचाइ योजना तुहाउन खोजिएपछि उपभोक्ताहरू अहिले विरोधमा छन्। यो सिँचाइ योजना निर्माणमा सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले बहानाबाजी गर्न थालेको भन्दै स्थानीयहरू निराश बनेका छन्। 12 करोड बजेट विनियोजन गरिएको योजनामा काम नै सुरु नभएपछि करिब 6000 बढी किसानको खेतमा गरा गरामै सिँचाइ पुग्ने आशा मर्दै गएको छ।
सिँचाइ नभएर किसान त यहाँ मर्नु न बाँच्नु जस्तो भएको छ। जब धान खेती चालु हुन्छ, हेर्नु यो बोर्डिङ गाडेको छ ठाउँ ठाउँमा, तलबाट पानी नै निस्किँदैन। यो नदीमा चाहिँ यति टन्नै पानी हुन्छ, बाँध नभएर हाम्रो खेत त्यत्तिकै बन्जर जस्तो भएको हुन्छ। धान रोपेर एक महिनापछि हाम्रो खेतमा हेर्न आउनुहोला, यत्रो यत्रो चिरा परेको हुन्छ। जबकि साइडमा यो टिहरी सिँचाइको पानी जहाँसम्म लाग्छ त्यहाँ चाहिँ एकदम राम्रो धान जस्तो पनि तिनीहरूले उत्पादन गर्न सकिरहेछन्। उनीहरूले चाहिँ टिहरीको पानी जहाँ लाग्छ तिनीहरूलाई हेरेर हाम्रो किसान त रोइरहेको हुन्छन्। अब 6-6 हजार परिवार के अरे किसानहरू भएको यो लाभान्वित हुने योजना होइन यो गुर्गी बाँध। दुई दुईचोटि बजेट परिसकेको छ। गत आर्थिक वर्ष 6 करोड, यो वर्ष चाहिँ फेरि यो आर्थिक वर्ष चाहिँ 12 करोड। डिपिआर पहिलाको डिपिआर डम्बर धिताल सरको पालोमा भएको डिपिआर कच्चा छ भनेर अमरपाल सर आउँदाखेरि भन्नुभयो। अनि फेरि त्यो अमरपाल सरको नेतृत्वमा काठमाडौँबाट टिम बोलाएर मङ्सिर 12 गते डिपिआर गराएको, त्यो डिपिआरको कुरै निकाल्दैन। अहिले समिति ढाईको ढाई छ, बजेट फ्रिज नहोस् भनेर कस्तो चिन्ता छ जनतालाई। के पर्सा सम्बन्धित निकायबाट केही मतलबै नगरे जस्तो। किसान त यो पानी नपाएर कति मर्कामा छन्, किसानलाई नै थाहा छ।
बहुवर्षीय योजनाका रूपमा गुर्गी सिँचाइ योजनाका लागि गत आर्थिक वर्ष 2079-80 मा योजना निर्माणको प्रक्रिया अगाडि बढाउन 6 करोड रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा 12 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। तर ठेक्का आह्वान गर्नुपर्ने समय सकिँदै गर्दा गुर्गी सिँचाइ योजना निर्माण हुनै नदिने चलखेल सुरु भएको स्थानीयको आरोप छ। जिल्लाकै नमुना रहेको सो योजनाबाट दक्षिणी क्षेत्रमा करिब 6000 बढी किसानको गरागरामै सिँचाइ पुग्थ्यो। तर 2064 सालमा आएको बाढीले योजनाको बाँध भत्कायो। किसानले सिँचाइ सुविधा पाउन छाडे। 1400 भन्दा बढी हेक्टर जमिनमा सिँचाइ नहुँदा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता यति बेला किसानसँग छ।
अहिले चालु आर्थिक वर्ष 80-81मा 12 करोड रुपियाँ फेरि विनियोजित गरिएको छ र त्यो पैसा कार्यान्वयन हुने अवस्थामा पनि अहिले पनि देखिन्न। र त्यहाँ गएर समितिलाई, बाँध समितिलाई बुझ्दा डिपिआर बनिएको छैन, कहिले पानीको स्रोत छैन भनेर विभिन्न बहानाबाजी गरिरहेछन्। यो सिँचाइ आयोजना अहिले सञ्चालन नहुँदा किसानहरूलाई धेरै मर्कामा परेका छन्। यो कैलाली गाउँपालिकाको 3वटा वडामा सिँचाइ उपलब्ध गराउने योजना हो र यो सिँचाइ नहुँदाखेरि पुरै आकाशे वर्षामा भर परिरहेछ। अहिले जलवायु परिवर्तनको कारणले सिँचाइ उपलब्ध नहुने भए पनि बोरिङको पानीले खेती लगाउने, पछि फेरि त्यही पानीलाई के अरे खेतलाई सिँचाइ गर्न बोरिङ चलाउनु पर्ने, त्यसले गर्दाखेरि सिँचाइमा यति धेरै लागत लागिसक्यो कि मान्छे खेती गर्न छोडेर इन्डिया पलायन हुने एउटा ठुलो समस्या उत्पन्न भइसकेको छ। अहिले यहाँ के अरे रोप्ने बेला सिँचाइ गर्नुपर्ने हुन्छ, बोट बिरुवालाई फेरि अलि हुर्किँदाखेरि सिँचाइ गर्नुपर्ने, काट्ने बेला पसाउने बेला समेत सिँचाइ गर्नुपर्ने एउटा बाध्यता छ। अब यो बाँध बनेपछि यो सबै समस्याको हल हुन्थ्यो। किसानहरू 3वटा खेती प्रणालीमा जान सक्थे, धान खेती लगाउन सक्थे, त्योपछि तोरी, अहिले चैते धान र मकैको पनि राम्रो सम्भावना भएको क्षेत्र हो। एउटा दुःख लागिराखेको छ, म जस्तो युवालाई दुःख लागेको छ। हामी भन्ने बेलामा कृषि प्रधान देश भनिरहेछौँ, तर विडम्बना राज्यले बजेट छुट्याउँदा छुट्याउँदै कार्यान्वयन गर्ने निकायहरू मुखदर्शक भएर बसिदिने, प्रत्येक वर्ष आएर सर्वे गराउने, डिपिआर गराउने, अब ती डिपिआरहरू छैनन् भन्ने र योजना कहिले फेलियर योजना हो, यो आवश्यकतै छैन, योबाट राज्यलाई घाटा छ भन्ने विभिन्न यावत कुराहरू हुन्छन्। अब नेताहरूलाई गएर बुझ्यो भने, राजनीतिक लिडरसिपलाई बुझ्यो भने कर्मचारीहरूलाई कार्यान्वयनमा ढिलाइ सुस्ती गरिरहेछन्, कहिले त्यहाँ हाकिम छैन, कहिले के छैन, यी बहानाबाजी गर्दाखेरि यो सिँचाइ आयोजनाहरू चाहिँ त्यस्तै अहिले लथालिङ्ग र बेवारिसी अवस्थामा छ।
हामी बहुत दुःखी छौँ। हेर्नुहोस्, सिँचाइको लागि हेर्नुहोस्, यो कैलाली गाउँपालिकामा हेर्नुहोस् भन्नुहुन्छ भने एक नम्बरमा सबभन्दा त सिँचाइ छ हाम्रो। अब त्यहीँनिर चाहिँ तपाईँको टिढीको चाहिँ त्यहीँनिर चाहिँ एउटै गाउँपालिकाको ठ्याक्कै चाहिँ उनीहरूले चाहिँ उनीहरूको पानी चाहिँ लाग्छ। हाम्रो त अब त्यही ठाउँमा हेर्नुहोस् खालि से चाहिँ कुलोले मात्रै छुट्याएको छ हजुरको। बहुत दुःखी छौँ हामी सिँचाइको लागि हजुर। योदेखि चाहिँ अगाडि चाहिँ पहिले चाहिँ पुरानो समिति थियो, फेरि चुनाव भयो, चुनाव सकेपछि हेर्नु त अब 2 वर्ष यिनीहरूको पनि बित्न लाग्यो, आजसम्म केही पहल चाहिँ भइराखेको छैन। सिँचाइ नभएर त हाम्रो बहुत अप्ठ्यारो छ सर।
कैलाली गाउँपालिका वडा नम्बर 2 कुकुर भुक्का स्थित कटैनी नदीमा रहेको यो गुर्गी सिँचाइ योजना जिल्लाकै पुरानो सिँचाइ योजना रहेको जानकारहरू बताउँछन्। पहिले कच्ची बाँध निर्माण भएकोमा कच्ची बाँध नटिक्ने भएपछि विक्रम सम्वत 2026मा छटकपुर बसन्ताका तत्कालीन स्थानीय रोहिना चौधरीको अध्यक्षतामा गठित उपभोक्ता समितिले योजनाका लागि ढुङ्गाको बाँध बनाई किसानका खेतसम्म पानी पुर्याएका थिए। तर त्यो पनि दीर्घकालीन हुन सकेन। 2050को दशकसम्म हालको कैलाली गाउँपालिका वडा नम्बर 1, 2, 5 र 7 का 1.5 दर्जन गाउँसम्म सिँचाइ भए पनि बाँध भत्किएपछि अहिले नहरमा पानी बन्द छ। तर यसलाई निर्माण गर्न कसैको ध्यान नगएको स्थानीय बुद्धिजीवीहरू बताउँछन्।
64 सालको बाढी आयो, ठुलो बाढी आयो, त्यस बेला यसलाई भत्काइदियो। अब भत्काइसकेपछि डिपिआर पनि भयो। डिपिआर गर्दाखेरि यो पहिलो डिपिआर मैले लिएको छु, यो डिपिआर अनुसार काम हुन सकेन। यो डिपिआर जिल्ला सिँचाइ क्षेत्रीय सिँचाइ योजनामा छँदैछ। यो यस अनुसार काम भएन। यो काम कसरी भएन? यहाँ रोकावट पर्यो, राजनीतिक भूमिका खेल्यो। कसले खेल्यो? अब यहीँ स्थानीयका मान्छेहरूले खेले होलान् कसैले कि अब टेढी बाँध बनिसक्यो अनि गुर्गी बाँध पनि बनिसक्यो, अब यो बाँध बनेर पनि फुटिसक्यो। अब यसको के राजनीतिक भइराखेको छ भने यसको स्रोत छैन, यसमा स्रोत पानीको स्रोत छैन भन्छन्, जबकि पानी स्रोत अथाह हुन्छ। यसलाई व्यवस्थित रूपमा गरेपछि 12 महिना हामीले दोहोरो तेह्रो तीन किसिमको बेमौसमी खेती पनि गर्न सक्ने क्षमता बनाउन सक्छौँ।
हुन्छ, धन्यवाद।
यस किसिमको यसको इतिहास छ। अहिले राजनीतिक लागेर यो स्रोत छैन भनेर कुरा भइराखेको छ।
गत वर्ष चाहिँ अमरपाल आयो, अर्को हाकिम आयो, उसले फेरि जिरोबाट सुरुवात गर्यो। मलाई त केही थाहै छैन, जिरोबाट सुरुवात गर्यो। माङ्सिर 12 कि 13 गते डिपिआर गर्न आएको थियो। त्यो डिपिआरको हामीलाई न त रिपोर्ट दिएछ न के दिएछ। गएपछि नै त्यो त अब हुन सक्दैन, यत्रो बजेट कहाँबाट आयो भन्ने कुरा गर्छन्, कसरी आयो। हामी पटक पटक त्यहाँ गएछौँ, तर त्यो कार्य खालि हामी सुनेकै मात्रै छौँ। गुर्गी बाँधमा चाहिँ एक वर्ष अगाडि 6 करोड परेको थियो, यसपालि चाहिँ 12 करोड परेछ भन्ने सुनेको छौँ। त्यो कार्य बयान गर्नको लागि हामी यहाँकै गुर्गी बाँध सिँचाइ जलउपभोक्ताले एउटा सङ्घर्ष समिति गठन गरेछ। यो गुर्गी बाँधबाट सिँचाइका लागि यहाँ कैलाली गाउँपालिका 1, वार्ड नम्बर 1, वार्ड नम्बर 5, ward number 7 सम्म यो चाहिँ सिँचाइ पुग्छ, जसमा यसबाट लाभान्वित घरधुरी सङ्ख्या 6000 भन्दा माथि होला घरधुरी सङ्ख्या, र हेक्टरको हिसाबमा हो भन्ने हो भने 3000 भन्दा पनि माथि हुन सक्छ यो सिँचाइ सुविधा पुग्छ। जसले गर्दा यो 2060 सालमा यो गुर्गी बाँध गठन भएको देखिन्छ।
यसरी गुर्गी सिँचाइ योजनाको बाँध बन्ने र भत्किने क्रम चलिरह्यो। आर्थिक वर्ष 2062-63 मा प्रेमशङ्कर भट्टको पिएस कन्स्ट्रक्सनले पक्की बाँध बनायो पनि 1.5 करोडभन्दा बढी लगानी समेत भयो, तर किसानको खेतमा पानी भने पुगेन। बरु 2064 मा आएको बाढीले बाँधै भत्कायो। त्यसयता आर्थिक वर्ष 2073-74 मा तत्कालीन सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले योजना अगाडि बढाउने पहल लिए पनि पुनर्निर्माण गर्ने वा पुरानै संरचना मर्मत गरेर चलाउने भन्ने बारे प्राविधिकहरूबीच मत बाजियो। सिँचाइ डिभिजन कार्यालय कैलालीले गुर्गी सिँचाइ योजना निर्माणमा सरकारले बजेट दिए पनि डिपिआरका लागि मात्रै बजेट आउँदा काम गर्न समस्या भएको बताएको छ। गत आर्थिक वर्षको योजनाको डिपिआर तयार पारी भौतिक विकास मन्त्रालयमा स्वीकृतिका लागि पेश गरे पनि काम अगाडि नबढेको र यो वर्ष फेरि प्रक्रिया अगाडि बढेको कार्यालयले दावी गरेको छ।
गुर्गी सिँचाइ योजना कैलाली गापा 2 मा पर्ने यस चालु आबोमा विशेष अनुदान अन्तर्गत 12 करोड बजेट विनियोजन भएको छ। यो कार्यान्वयन नहुनको कारण यसलाई निर्माण चरणमा लैजानलाई, ठेक्का प्रक्रियामा अगाडि बढाउनलाई यसको लही हुनुपर्छ, स्वीकृत लही। र हालसम्म कार्यालयमा स्वीकृत लही नभएको र त्यो लही बनाउनलाई डिपिआर तयार गर्नलाई कार्यालयमा बजेट व्यवस्था नभएको हुँदा हाल कार्यान्वयनमा नगएको। अब यसलाई चाहिँ डिपिआर बनाउनलाई मैले पैसा मागेको छु मन्त्रालयमा। मन्त्रालयबाट पैसा आउने बित्तिकै म यसको एउटा डिपिआर रिपोर्ट बनाउने चरणमा जान्छु। डिपिआर भनेको नै अब त्यो फिजिबल छ छैन होइन, त्यसको लागत र प्रतिफलको कुरा आउँछ होइन। जहाँसम्म लाग्छ त्यहाँको प्रतिफल अब राम्रै छ, जाने सम्भावना हुनसक्छ।
गुर्गी सिँचाइ आयोजना निर्माणका लागि दबाब दिन अहिले सङ्घर्ष समिति गठन भएको छ। योजनाका लागि वर्षेनी करोडौं बजेट विनियोजन हुँदै आए पनि आर्थिक वर्षको अन्तिममा आएर विभिन्न बहाना बनाएर बजेट फिर्ता पठाउने गरिएको आरोपसहित सङ्घर्ष समितिले योजनाको काम अगाडि नबढाए आफूहरू जस्तोसुकै आन्दोलन गर्न तयार रहेको चेतावनी दिएको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले गुर्गी सिँचाइ योजनाको काममा बहानाबाजी गर्न थालेको भन्दै स्थानीय आक्रोशित छन्। 12 करोड बजेट विनियोजन गरिएको यो योजनाको काम नै सुरु नभएपछि करिब 6000 बढी किसानको खेतको गरामै सिँचाइ पुग्ने आशा मर्दै गएको छ, जसका कारण विभिन्न बहानामा करोडौं बजेटको सिँचाइ योजना तुहाउन खोजेको भन्दै स्थानीय विरोधमा छन्। यो योजना निर्माणमा दबाब दिन सङ्घर्ष समिति गठन गरेर स्थानीयले फेरि पनि सरोकारवालाले बजेट फिर्ता पठाएमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।